ल, आज हामीहरूको अध्ययन जारी छ र अहिले हामीहरू थियोलोजी विषयमा अध्ययन गर्दैछौँ, अर्थात् परमेश्वर सम्बन्धी अध्ययन। हामी आउनुहोस्, पहिला सबभन्दा पहिला प्रार्थना गर्नेछौँ, त्यसपछि अरू अघि बढ्नेछौँ। आउनुहोस्, let's pray. परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ, तपाईँ प्रभुको सत्य वचनमा जसरी हामी ध्यान दिन्छौँ, अत्यन्तै उपलब्धिमूलक आशिषमय भएका हौँ। तपाईँ हामी हेर्छौँ, धन्यवाद साथ येशू प्रभुको नाममा, आमेन। र परमेश्वरको सम्बन्धमा पवित्र शास्त्र बाइबलले कुनै विवरण अथवा उहाँ हुनुहुन्छ भन्ने पुष्टि गर्ने प्रयास गर्दैन, तर सिधै आदिमा परमेश्वर वा सुरुमा परमेश्वर भनी सुरु गर्दछ। यसरी आदिमा परमेश्वर, त परमेश्वरले आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनी उहाँले सुरु गर्नुहुन्छ। उत्पत्ति 1:1 सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यसर्थ परमेश्वर सबैले स्वस्फूर्त रूपमा चिन्नुपर्ने, जान्नुपर्ने व्यक्ति हुनुहुन्छ र परमेश्वरको विषयमा वास्तवमा वकालत गर्नु पर्दैन। परमेश्वर हुनुहुन्छ, यस यस कारणले हुनुहुन्छ भनेर वकालत गरिरहनु पर्दैन। सुरुमै उहाँले सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्नुभयो, त्यो सक्यो। यसर्थ परमेश्वरको विषय, जुन विषयको जुन अध्ययन हो, सत्यता हो, जो बाइबलले स्पष्ट पार्दछ, यो चाहिँ नि वास्तवमा सबैले जानेको हुनुपर्ने, बुझेको हुनुपर्ने यो विषय हो। तथापि पवित्र शास्त्र बाइबलले अझ थप विस्तार गरेको छ वा प्रकाश पारेको छ। र हामी हिब्रू 11:6 यस्तो लेखिएको पाउँछौँ, परमेश्वरका आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भने विश्वास गर्नुपर्दछ। हिब्रू 11:6 त्यो लेखिएको छ। परमेश्वरका आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ। यसर्थ उहाँ हुनुहुन्छ भन्ने जुन विषय हो, यो चाहिँ नै स्वस्फूर्त ज्ञान हो। सबै मानिसमा, सबैको विवेकमा हुनुपर्ने यो वास्तविकता हो भनेर बाइबल देखाउँछ। यसर्थ उहाँ हुनुहुन्छ भने विश्वास नगर्नु जहिले पनि के हुन्छ त, मूर्खता हुन्छ। यदि कसैले परमेश्वर हुनुहुन्न भन्छ भने त्यो मूर्खता हो। भजन सङ्ग्रह 14:1 भन्छ, मूर्खले मन मनमा भनेको छ परमेश्वर छैन। यसरी परमेश्वरको अस्तित्वलाई हामीले सहज रूपमा अथवा स्वस्फूर्त रूपमा विश्वास गर्न आवश्यक छ। यदि हामी यसो गर्दैनौँ भने यो चाहिँ मूर्खता हुन्छ भन्ने बाइबलले बताउँछ। यसर्थ भजन सङ्ग्रह 14:1 भनेको छ कि मूर्खले मन मनमा भनेको छ परमेश्वर छैन। त्यसो भए परमेश्वर को हुनुहुन्छ त? यदि परमेश्वर हुनुहुन्छ भने त उहाँ को हुनुहुन्छ? बाइबलले यसबारे ज्यादै स्पष्ट गरी बताएको छ, उल्लेख गरेको छ कि सबभन्दा पहिला त हामी मानिस चाहिँ परमेश्वर होइनौँ। गन्ती 23:19 पदले भन्छ परमेश्वर मानिस हुनुहुन्न। र यूहन्ना 4:24 भन्छ तर आत्मा हुनुहुन्छ। परमेश्वर वास्तवमै को हो त भन्ने सत्यता बुझ्न जरुरी छ। र उहाँ चाहिँ आत्मा हुनुहुन्छ भन्ने बाइबलले भन्छ। यसको माने हाम्रो जस्तै शारीरिक स्वरूपमा उहाँको स्वरूप छैन। त परमेश्वर आत्मा हुनुहुन्छ। जब उहाँलाई हामी आत्मा भनेर भन्छौँ तब यसले केही महत्त्वपूर्ण सत्यताहरू प्रकाश गर्छ कि जब उहाँ आत्मा हुनुहुन्छ भने हामी भन्छौँ, यसले उहाँ जीवन हुनुहुन्छ भन्ने कुराको स्पष्ट रूपमा बताउँछ।
हामी यूहन्ना 5:26 पद पढ्नेछौँ। यूहन्नाको पुस्तक 5 अध्यायको 26 पद तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। जब हामी उहाँलाई आत्मा भनी भन्छौँ त्यसको माने ज्यादै महत्त्वपूर्ण र गहिरो छ। र यूहन्नाको पुस्तक 5 अध्यायको 26 पदले भनेको छ, यूहन्नाको पुस्तक 5 अध्यायको 26 पद, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई आफैमा पनि जीवन होस् भनेर दिनुभएको छ। त्यसैले जब उहाँ आत्मा भनिनुहुन्छ यसको माने कुनै होइन एउटा शरीर नभएको कुनै एउटा पदार्थ भन्ने बुझिँदैन, तर जीवन भएको व्यक्ति, उहाँमा जीवन छ। र जब उहाँलाई आत्मा भनिन्छ यसको माने चाहिँ नै उहाँ जीवन हो र उहाँ एउटा व्यक्ति हो भन्ने अर्थ आउँछ। एउटा व्यक्ति हो, जसरी तपाईँ हामी व्यक्ति छौँ त्यसरी परमेश्वर एउटा व्यक्ति हो जसमा आफैमा जीवन छ र मन, भावना, इच्छा शक्ति भएको त्यो किसिमको चरित्र उहाँमा छ। र पहिलो यूहन्ना 1:5 भन्छ परमेश्वर ज्योति हुनुहुन्छ, अर्थात् उहाँमा अन्धकार छैन, उहाँमा कुनै दुष्टता छैन, त उहाँ ज्योति हुनुहुन्छ। र पहिलो यूहन्ना 4:8 भन्छ परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ र उहाँ आफै प्रेम हुनुहुन्छ। उहाँ कठोर, एकदमै चाहिँ निर्दयी र घृणा गर्ने व्यक्ति हुनुहुन्न, तर प्रेम हुनुहुन्छ। साथै हिब्रू 12:29 भन्छ उहाँ चाहिँ भस्म गर्ने आगो पनि हुनुहुन्छ। यसर्थ परमेश्वर चाहिँ दुष्टतालाई सहन सक्नुहुन्न, त उहाँले न्याय पनि गर्नुहुन्छ। उहाँ चाहिँ भस्म गर्ने, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसो भए उहाँको व्यक्तित्व विषयमा बाइबलले के भन्छ त? पवित्र शास्त्र बाइबलले बारम्बार भन्छ परमेश्वर एकजना मात्रै हुनुहुन्छ। र क्रिस्चियनिटी, जुडाइजम, इस्लाम यी सबैलाई मोनोथेइजम भनिन्छ अथवा एक ईश्वरलाई मान्ने समूह भनिन्छ। र पवित्र शास्त्र बाइबलले मोनोथेइजम बताउँछ अथवा एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा बताउँछ। व्यवस्था 6:4 भन्छ परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, धेरैजना होइन। हामी बहुईश्वरलाई पुज्दैनौँ, तर एकमात्र परमेश्वरलाई पुज्दछौँ। यशायाह 44:6 भन्छ म बाहेक अरू छैन। परमेश्वर ज्यादै स्पष्ट गरी भन्नुभएको छ परमेश्वर चाहिँ नै एकजना मात्रै हो। र एफिसी 4:5 र 6 पनि भनेको छ एउटै परमेश्वर र पिता। पुरानो नियमले पनि त्यही भन्छ, नयाँ नियमले पनि त्यही भन्छ। हामी बहु ईश्वरलाई पुज्दैनौँ, सर्वेश्वरलाई हामी मान्दैनौँ। सबै थोक ईश्वर, ईश्वर सबै थोक, सर्वेश्वरवाद, त्यसलाई पनि हामी मान्दैनौँ। बाइबल ज्यादै गरी स्पष्ट गरी भन्छ कि परमेश्वर एकजना मात्रै हो। तथापि र अचम्मको रहस्य बाइबलले यो पनि बताउँछ कि परमेश्वर त्रिएक हुनुहुन्छ, परमेश्वर त्रिएक हुनुहुन्छ। र हामी पवित्र शास्त्र बाइबलको उत्पत्ति 1 अध्यायको 26 पदमा हेर्दा केही तथ्यहरू यहाँ उजागर भएको छ, केही तथ्यहरू यसमा देखिएको छ। त्यो के त भन्दाखेरि उहाँले भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ। धेरैपटक हामी आयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानता बनाऊ। त परमेश्वर एक हुनुभए तापनि उहाँ हामी कहलिनु भएको छ। र हामी देख्छौँ कि त्यस्तै गरी उत्पत्ति 11:7 पनि केही रहस्य, केही सत्यता प्रकाश गर्छ। हामी तल जाउँ र त्यहाँ तिनीहरूको भाषा खलबल पारिदिउँ। त हामी भने उहाँले बारम्बार किन भन्नुहुन्छ जबकि उहाँ एक परमेश्वर हुनुहुन्छ? त पवित्र शास्त्र बाइबलले विशेष गरेर नयाँ नियममा आएर त्रिएक परमेश्वरको रहस्यलाई प्रकाश गर्छ। यूहन्ना 14:16 लेखिया छ, अनि म पितालाई प्रार्थना गर्नेछु, म पिता दुईजना, र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। म ख्रीष्ट येशू, पिता, परमेश्वर पिता र अर्को शान्तिदाता पवित्र आत्मा। यसरी पिता, पुत्र, पवित्र आत्मा तीनजना हुनुभएको यहाँ उल्लेख छ। र त्यस्तै गरी परमेश्वर वचन मत्ती 28:19 पदले भन्छ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्मा नाममा बप्तिस्मा देऊ। नामहरूमा होइन, तर नाममा, तर पिताको, पुत्रको, पवित्र आत्माको। र यसले देखाउँछ कि परमेश्वरमा तीन व्यक्तित्व छन्। एक परमेश्वर तर उहाँमा तीन व्यक्तित्व, र यसलाई त्रिएकता भनिन्छ। यो रहस्य हो र हामी यो सबै बुझ्दैनौँ, तर बाइबलले यो भन्छ। त्रिईश्वर होइन, फेरि तीनजना ईश्वरहरू फरक फरक व्यक्तित्वहरू, कहिलेकाहीँ आपसमा टकराव हुने कुराहरू जसरी हामी विभिन्न धर्महरूमा पाउँछौँ, सुन्छौँ, देख्छौँ, तर बाइबलले त्यो कहिले देखाउँदैन। त उहाँले भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। येशू ख्रीष्ट नै परमेश्वर पिता यहोवा हुनुहुन्छ भन्ने देखाइएको छ नयाँ नियममा। जसले येशू ख्रीष्टलाई देखेको छ उसले पितालाई देखेको छ, जसले येशू ख्रीष्टलाई चिनेको छ पितालाई चिनेको छ। केही अन्तर छैन। म र पिता एक हौँ, यूहन्ना 10:30 भन्छ। यसर्थ यो रहस्य र परमेश्वरले जसरी प्रस्तुत गर्नुभएको छ उहाँको वचन, त्यसरी स्वीकार गर्नु बुद्धिमानी कुरा हो। तर हाम्रो आइडियाले हामी आफै धेरै जान्ने भएर होइन प्रयास गर्दाखेरि, व्याख्या गर्न खोज्दाखेरि यो विटनेसको जस्तो हालत हुनसक्छ, जसले भन्छ ईश्वर एक हो, त्यसो भए येशू ख्रीष्ट परमेश्वर होइन, कुनै व्यक्ति हो, सृष्टि गरेको व्यक्ति, अनि पवित्र आत्मा व्यक्ति होइन। माने येशू ख्रीष्ट व्यक्ति हो तर परमेश्वर होइन र पवित्र आत्मा व्यक्ति होइन। त्यसरी उनीहरूले आफ्नो व्याख्या अनुसार एक ईश्वरलाई पुष्टि गर्न खोज्दाखेरिको परिणाम त्यो भयो। तर बाइबलले त्यो भन्दैन, एक परमेश्वर हो तर उहाँमा तीन व्यक्तित्व हुनुहुन्छ। र हामी देख्छौँ त्यस्तै गरी दोस्रो कोरिन्थी 13:14 पदमा पनि तपाईँ एकैछिन त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी पुस्तकको अन्तिम अध्यायको अन्तिम पदमा, र यसरी तपाईँले त्यहाँ पनि त्रिएकता, परमेश्वर गजबको त्रिएकता देख्नुहुन्छ। दोस्रो कोरिन्थी 13 अध्यायको 14 पद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। येशू ख्रीष्टको प्रेम, येशू ख्रीष्ट पुत्र, परमेश्वरको अनुग्रह, के अरे परमेश्वरको प्रेम, येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति। त पुत्र, पिता अनि पवित्र आत्मा। र हामी यहाँ पनि त्रिएकता देख्छौँ। परमेश्वरलाई धन्यवाद होस्। जब येशू ख्रीष्ट हामीमा आउनुहुन्छ, आफ्नो पापप्रति पश्चाताप गरेको दिनमा, त्यस दिन पवित्र आत्मा पनि आउनुहुन्छ र पिता पनि आउनुहुन्छ, र पिता, पुत्र, पवित्र आत्मा हामीमा रहनुहुन्छ। त त्यसो भए परमेश्वरको गुणहरू कस्ता छन् त? उहाँ के कस्ता गुणका हुनुहुन्छ? कस्तो किसिमको गुण चरित्र भएको व्यक्ति हो? पवित्र शास्त्र बाइबल यसमा ज्यादै स्पष्ट छ। उहाँमा स्वअस्तित्व छ अथवा उहाँ स्वअस्तित्व भएको व्यक्ति हो। उहाँ अस्तित्वमा रहनका लागि उहाँलाई खानु पर्दैन, सास फेर्नु पर्दैन, कसैको बल मद्दत चाहिँदैन। प्रस्थान 3:14 भन्छ, म हुँ जो म हुँ। मोशालाई भन्नुभयो, म हुँ जो म हुँले तिमीलाई पठाएको हो। त म हुँ जो म हुँको अर्थ आफैमा स्वअस्तित्व भएको भन्ने हुन्छ। अथवा हिजो उहाँ अस्तित्व हुनुहुन्थ्यो, आज पनि अस्तित्व हुनुहुन्छ, सदा अस्तित्व हुनुहुन्छ। र यूहन्ना 5:26 पदले भन्छ, पिता आफैमा जीवन छ, आफैमा जीवन छ, कसैको सहयोग चाहिँदैन र उहाँलाई कसैको बल मद्दत चाहिँदैन अथवा कुनै त्यस्तो तत्त्व आवश्यक छैन जसको कारण उहाँ जिउँदो रहनुहुन्छ। तर यूहन्ना 5:26 भन्छ, पिता आफैमा जीवन छ।
र साथै हाम्रो परमेश्वर पिता वा परमेश्वर जो एकमात्र हुनुहुन्छ, उहाँ सर्वज्ञाता हुनुहुन्छ, सबै कुरा जान्नुहुने। पहिले यूहन्ना 3:20 भन्छ परमेश्वर सबै कुरा जान्नुहुन्छ, सबै कुराहरू उहाँलाई थाहा छ, मनका कुराहरू समेत र सारा विश्वका, पृथ्वीका तारामण्डलहरू, ग्रह जति पनि छन्, जे छन् माथि आकाशमा, स्वर्ग, पृथ्वीका सबै कुराहरू उहाँलाई थाहा छ। यसर्थ हामी त्यस परमेश्वरलाई पुज्दछौँ जो सर्वज्ञाता हुनुहुन्छ, हृदयका कुरा विचारहरू समेत जान्नुहुन्छ र साथै उहाँ सर्वशक्तिमान हुनुहुन्छ। मत्ती 19:26 भन्छ परमेश्वरको निम्ति सबै कुराहरू सम्भव छन्, सबै कुरो उहाँमा सम्भव छन् र उहाँले आफ्नो इच्छानुसार गर्न सक्नुहुन्छ। अब्राहमका लागि 100 वर्ष उमेरमा छोरा दिन सक्नुहुन्छ, 90 वर्षीय आफ्नै पत्नी साराईबाट। सबै कुरो उहाँमा सम्भव छन्। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, यसर्थ उहाँमा सबै कुरो सम्भव छ। साथै हितोपदेश 15:3 भन्छ परमप्रभुका आँखा खराब र असल मानिसहरूलाई निहार्दै सबै ठाउँतिर लागिरहेका छन्, सबैतिर उहाँका आँखा छन्। तसर्थ उहाँ सर्वव्यापी हो। तपाईँ काहीँ कतै लुक्न सक्नुहुन्न, काहीँ कतै भाग्न सक्नुहुन्न उहाँबाट। र साथै अनन्त हुनुहुन्छ उहाँ, अर्थात् प्रथममा नै हो, अन्तिममा नै हो उहाँले भन्नुहुन्छ। सुरुमा उहाँ हुनुहुन्थ्यो, समयहरूको सुरु, र अन्तिममा पनि उहाँ हुनुहुनेछ। र साथै उहाँ पवित्र हुनुहुन्छ। उहाँको अचम्मको गुण यो हो कि अरू विभिन्न धर्मशास्त्रमध्ये विभिन्न व्यक्तिहरू वा भगवानहरूको बारेमा हामी धेरै समस्याहरू देख्छौँ, त हामी तिनलाई यो भनेर टार्छौँ, यो सबै लीला हो, ईश्वरले जे गर्दा पनि हुन्छ त्यो लीला हो। तर परमेश्वर त्यस्तो हुनुहुन्न। यशैया 6:3 लेखिएको छ, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ। उहाँ अत्यन्तै पवित्र हुनुहुन्छ, उहाँमा कुनै अधर्मको छाया छैन। तपाईँ यशैया 59:1 र 2 हेर्नुहोस्। यशैया 59 कि उहाँ पवित्र हुनुभएको हुनाले पाप गर्नेहरू उहाँसँग उहाँ नजिक रहन सक्दैन। अधर्मको कारणले अलग पारिन्छन् परमेश्वरबाट। विशेष गरी हामी दुई पद पढौँ। तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्, तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन्, उहाँले सुन्नुहुन्न। अधर्महरूले गर्दा तपाईँ परमेश्वरबाट अलगिनुहुन्छ। आदम र हवा अधर्मका कारण परमेश्वरबाट अलगिए र मानव जीवन, मानव सन्तति सबै अलगिए अधर्मको कारणले। हामी जन्मजात रूपमा अलगिएर जन्मेका हुन्छौँ, तर अब ख्रीष्ट येशूमा मिलाप छ, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। पहिले यूहन्ना 4:8 भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। यूहन्ना 3:16 भन्छ परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त पवित्र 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 परमेश्वर छेउ हामी जान सक्दैनौँ, तर परमेश्वर प्रेम हुनुभएको हुनाले उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, जो हामीहरूका पापको निम्ति बलिदान हुनुभएको हुनाले अब हामी परमेश्वरसँग मिलाप पाउँछौँ। रोमी 5:1 भन्छ कि ख्रीष्ट येशूद्वारा हामी परमेश्वरमा मिलाप पाउँछौँ। के तपाईँले परमेश्वरसँग मिलाप पाउनुभएको छ? जब तपाईँ कोहीसँग बेमिलाप छ, तपाईँलाई शान्ति हुने छैन, तपाईँको मनमा सधैँ असहज लाग्नेछ, सायद रातभर निद्रा लाग्दैन। त मेलमिलापले शान्ति ल्याउँछ, मेलमिलापले निद्रा ल्याउँछ र त्यसले हाम्रो जीवनलाई सहज बनाउँछ। त परमेश्वरसँग हाम्रो मिलाप छैन भने हाम्रो हालत के होला त? त ख्रीष्ट येशूमा मिलाप छ र उहाँले हामीलाई बोलाउनुहुन्छ, हे सबै मेहनत गरेर बोझले लादिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। के तपाईँले आफूलाई पवित्र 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 परमेश्वरबाट अलगिएको अनुभूति गर्नुहुन्छ?
ख्रीष्ट येशूमा मिलाप छ। ख्रीष्ट येशू हामीहरूका लागि आउनुभयो, परमेश्वर बराबर हुनुभए तापनि मानिसको समानतामा आउनुभयो, मृत्युसम्म होचिनुभयो, ताकि उहाँले हाम्रा पाप र मोल तिर्नु भएको होस्, हामी परमेश्वरसँग मिलाप पाऊँ। परमेश्वरको प्रेमको कारणले यो सम्भव भएको हो। र हामी देख्छौँ कि यसरी परमेश्वर अचम्मका गुणहरूले भरिएका व्यक्ति हुनुहुन्छ। त उहाँका नामहरू पनि छन् र उहाँका नामहरूले उहाँलाई थप चिन्न मद्दत गर्छ। उत्पत्ति 1:1 जसरी परमेश्वर भन्ने सम्बोधन गर्छ, हिब्रूमा एलोहिम भनेको छ। र उत्पत्ति 1 अध्यायमा 30-31 पटक यो शब्द दोहोरिएको छ। तसर्थ उहाँको एउटा नाम हो परमेश्वर अथवा एलोहिम, जसको अर्थ चाहिँ नि शक्तिशाली, सामर्थ्य भन्ने अर्थ दिन्छ, जसले सबै कुरा बनाउन सक्नुहुन्छ, हुँदै नभएका चिजहरूबाट बनाउन सक्नुहुन्छ। र उत्पत्ति 15:2 अर्को नाम प्रकाश गर्छ, प्रभु, र उहाँलाई प्रभु भनेको छ, एदोनाई, जसको अर्थ हुन्छ मालिक। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, जसले हुँदै नभएको चिजबाट पृथ्वी, तारामण्डल सबै चिजहरू बनाउन सक्नुहुन्छ। उहाँ यी सबैका मालिक हुनुहुन्छ। हामीलाई सृष्टि गर्नुभयो, हामी सबैका उहाँ मालिक हुनुहुन्छ। यसर्थ हामी यस्ता परमेश्वरलाई पुज्दछौँ जो सामर्थ्य हुनुहुन्छ, हुँदै नभएकाबाट, शून्यताबाट सबै चिज बनाउनु भयो र उहाँ हामी सबैको मालिक हो। हामी उहाँलाई प्रभु भन्छौँ। र साथै उहाँको अर्को नाम उत्पत्ति 2:4 प्रश्न पार्छ, परमप्रभु अथवा यहोवा। यो यहोवा नाम यहुदीहरूले बडो भयका साथ लिन्थे, जुनसुकै बेला यहोवा भन्दैन्थे। र बाइबल सार्दाखेरि, कपी गर्दाखेरि मसीलाई सफा गरेर, कलमलाई सफा गरेर, फेरि मसी चोपेर अनि फेरि यहोवा लेख्थे। तर भयका साथ यो शब्द प्रयोग हुन्थ्यो। र प्रस्थान 3:13-14 यो नाम उल्लेख भएको छ, जसको अर्थ उल्लेख भएको छ, म हुँ जो म हुँ, अर्थात् आफैमा स्वस्तित्व भएको परमेश्वर। यसरी उहाँको प्रमुख नामहरू, आधारभूत नामहरू तीन छन्, परमेश्वर, प्रभु, परमप्रभु अथवा एलोहिम, अदोनाई, यहोवा। यी तीन नामहरू आधारभूत नामहरू। र कहिलेकाहीँ उहाँका नाम चाहिँ नै मिसिएर आएको छ, जस्तै कि एलोहिमको एल मिसिएर, एलोहिमबाट चाहिँ एलोहिम शब्द चाहिँ एलबाट आयो। एलको अर्थ हिब्रूमा परमेश्वर भन्ने हुन्छ। जति पनि नामहरू छन् एल जोडिया छ अगाडिको पछाडि, त्यसले परमेश्वर भन्ने अर्थ दिन्छ। दानियल न्याय गर्ने परमेश्वर। यो प्रकारले जब एल आउँछ, एल सदाई सर्वशक्तिमान परमेश्वर, यो प्रकारले एल जब जोडिन्छ त्यसले चाहिँ परमेश्वर भन्ने शब्द त्यसमा रहन्छ भन्ने हामी बुझ्छौँ। र यो नाम जस्तै कि एल सदाई जोडिएको नाम एल सदाई, उत्पत्ति 17:1 यो आएको छ, सर्वशक्तिमान परमेश्वर, अर्थात् यसको खास अर्थ चाहिँ नै ब्रेस्टेड भन्ने हुन्छ। अर्थात् जस्तै आमाले आफ्नो बच्चालाई दुध खुवाउँछ, त्यो दुध खाएर बच्चा बलियो हुन्छ, त्यसै नै परमेश्वरबाट हामी बलिया हुन्छौँ, बलिया बनाउनु हुने परमेश्वर। र अर्को अर्थमा सर्वशक्तिमान परमेश्वर भनेर पनि अनुवाद भएको छ। यसरी सदाइले चाहिँ नै ब्रेस्टेड अथवा आमाको दुध पाएर बच्चा बलियो भएको भन्ने अर्थ हो र परमेश्वरले आफ्नो जनहरूलाई बलियो पार्नुहुन्छ। र त्यस्तै गरी एल एलियोन उत्पत्ति 14:18 आएको छ र यस जसको अर्थ सर्वोच्च परमेश्वर, हाम्रो परमेश्वरभन्दा माथि हो। एल ओलाम हैन, एल ओलाम त्यस्तै गरी अरू थुप्रै नामहरू गरेका छ, एल जोडिएको नाम, एल सद्दाई, एल एलियोन, एल ओलाम, होइन, शक्तिशाली परमेश्वर, यहोवा यिरे, जुटाउनु हुनेवाला परमेश्वर। यहोवा नाममा पनि अरू नाम जोडिएको छ, यहोवा यिरे, जुटाउनेवाला परमेश्वर, यहोवा राफा, यहोवा राफा। तपाईँ प्रस्थान 15:26 हेर्नुहोस्, यो प्रस्थानको 15 अध्याय 26 पद, यहोवा राफा। यसरी विभिन्न नामहरू उहाँको आएको छ र यसले उहाँ को हुनुहुन्छ भन्ने कुरा देखाउँछ। प्रस्थान 15:26 पद हेर्नुहोस्। त लेखिया छ, यदि तिमीले परमप्रभु आफ्नो परमेश्वरको स्वर ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ अनि उहाँका आज्ञाहरूतर्फ कान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले ती मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि म तिमीमाथि ल्याउन छैन, किनकि तिमीलाई निको पार्ने परमप्रभु म नै हुँ। यहोवा राफा, निको पार्ने परमेश्वर। यस्तो विभिन्न नामहरू उहाँलाई दिइएको छ। तसर्थ परमप्रभु परमेश्वर चाहिने कस्तो परमेश्वर हो त? हामी पापीहरूको लागि बलि जुटाउनु हुने यहोवा यिरे, हामी पापमा रोगी भएकाहरूका लागि यहोवा राफा। अनि त्यस्तै गरी तपाईँले प्रस्थान 17:15 पाउनुहुन्छ, यहोवा निस्सी, परमप्रभु हामीलाई विजय दिनुहुने यहोवा निस्सी अथवा परमप्रभु हाम्रो झन्डा। र यसरी हामीलाई उद्धारकर्ता जुटाउनेवाला मात्र होइन कि हामीलाई निको पार्ने, चङ्गाइदिने, पापहरूबाट, त्यसका जुन असरहरूबाट छुटकारा दिनुहुने र साथै विजय दिनुहुने परमेश्वर झन्डा। र साथै न्यायकर्ता 6:24 भन्छ यहोवा सालोम, जो प्रभुले हामीलाई विजय दिनुहुन्छ, हामी शान्ति पाउँछौँ। यहोवा सालोम, यहोवा शान्तिका परमेश्वर हुनुहुन्छ, उहाँ शान्ति दिने परमप्रभु हुनुहुन्छ। यसर्थ यी नामहरूबाट हामी थाहा गर्छौँ परमेश्वर कस्तो प्रकृतिको हो, कस्तो व्यक्ति हुनुहुन्छ। र हामी देख्छौँ कि यस प्रकारले उहाँ चाहिँ नै हाम्रा प्रभु हुनुहुन्छ, यस्तो खालको परमेश्वर हुनुहुन्छ जो चाहिँ नै हामीलाई हर हिसाबबाट आशिष दिनुहुने। त्यस्तै गरी यहोवा रा, परमप्रभु मेरो गोठाला हुनुहुन्छ। अब उहाँले हामीलाई खालि जुटाउनेवाला मात्र होइन, निको पार्नेवाला मात्र होइन, विजय मात्र दिने होइन, शान्ति दिने मात्र, तर गोठाला हुनुहुन्छ। जीवनभरि नै उहाँले हाम्रो गोठाला गर्नुहुन्छ, हामीलाई छोड्नुहुन्न। त हामी यस परमेश्वरलाई मान्दछौँ जो हाम्रो गोठाला हुनुहुन्छ। त्यसै गरी यर्मिया 23:6, यहोवा सिद्केनु, धार्मिकताका यहोवा मेरो धार्मिकता हुनुहुन्छ, मलाई धर्मी ठहराउनेवाला उहाँ हुनुहुन्छ। यहोवा सम्मा, इजकेल 48:35, यहोवा यहाँ हुनुहुन्छ अथवा उपस्थित हुनुहुन्छ। यसर्थ अब हामीलाई के थाहा हो त? उहाँका नामहरूबाट उहाँ वास्तवमै कस्तो व्यक्ति हो हामीलाई अनुभूति भयो, हामीलाई अनुभूति हुन्छ। यसर्थ हामी कुनै एउटा नचिनिएको ईश्वरलाई पुजिरहेको छैनौँ अथवा हामीबाट धेरै पर रहने र व्यक्तिगत सम्बन्ध नराख्ने व्यक्तिलाई हामी पुजिरहेका छौँ, तर एकदमै निकटमा रहनुहुने परमेश्वरलाई हामी पुज्दछौँ, जो हाम्रो शक्तिशाली परमेश्वर हुनुहुन्छ, जसले सबै चिजहरू हुँदै नभएको चिजबाट सृष्टि गर्नु हो, एलोहिम हुनुहुन्छ, जो हामी सबैको मालिक हो, अदोनाई हुनुहुन्छ, र यहोवा हुनुहुन्छ जो सदा जीवित रहनुहुने यहोवा हुनुहुन्छ। र यो यहोवा नाम चाहिँ मानिससँगको सम्बन्धसँग यो बढी निकट छ। र परमेश्वरले मानिसको सृष्टि गर्नुभयो। तपाईँ उत्पत्ति 2:4 हेर्नुहोस्, मानिसको सृष्टिको समयबाट यो नाम सुरु भयो। र मानिसको जब सृष्टि हुने समय आयो त यो नाम सुरु भयो। सर्वप्रथम यो यहोवा नाम चाहिँ हिब्रू उत्पत्ति 2:4 आयो, जब आकाश र पृथ्वीको सृजना भयो अथवा जुन दिन परमप्रभु परमेश्वरले पृथ्वी र आकाश बनाउनु भयो र तिनलाई बनाउनु भएको विवरण यही हो। र हामी देख्छौँ त्यस पछाडि कसरी परमेश्वरले मानिसको सृजना गर्नुभयो। यसर्थ जब मानिसको सृजनाको विवरण आयो, मानिसको सृष्टिको विवरण आयो, त्यस बेला यो नाम आयो। यसैले परमप्रभु परमेश्वर अथवा यहोवा चाहिँ मानिससँगको सम्बन्धसँग यो निकट देखिन्छ। यसर्थ यहोवा यिरे मानिसको लागि जुटाउनु हुने परमेश्वर, उद्धारकर्ता मूलत, यहोवा राफा मानिसलाई छुटकारा दिनुहुने वा निको पार्नुहुने, यहोवा निस्सी विजय दिनुहुने, यहोवा सालोम मानिसलाई शान्ति दिनुहुने, यहोवा रा मानिसका गोठाला, यहोवा सिद्केनु मानिसलाई धर्मी ठहराउनु हुने, यहोवा सम्म परमेश्वर मानिससँग रहनुहुने। यसर्थ अब हामी यी कुराहरूलाई मनमा राख्दै हामी हाम्रो परमेश्वर धन्यवाद चढाउँ कि हामी कुनै लाटो केही नबोल्ने वा नचल्ने ईश्वरलाई पुज्दैनौँ, तर हामी जीवित र सत्य परमेश्वरलाई मान्दछौँ जो हुनुहुन्छ। र हिब्रू को 11:6 हामीले हेऱ्यौँ अथवा हामी त्यो अध्ययन गऱ्यौँ कि परमेश्वरले स्पष्ट साथ लेख्नु भएको छ हिब्रू 11:6, परमेश्वरको आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भने विश्वास गर्नुपर्दछ। यसर्थ परमेश्वरको अस्तित्वमा हामीले शङ्का गर्नु हुँदैन। परमेश्वर हुनुहुन्छ र उहाँको महिमा गर्नेलाई, उहाँको निम्ति जिउनेलाई इनाम दिनुहुन्छ। हामी यस परमेश्वरलाई पुज्दछौँ र हामी यही परमेश्वरका महिमाको लागि हामी यी दिनहरूमा जुटेका छौँ। प्रभुले तपाईँहरू सबैलाई यही परमेश्वर हाम्रा यहोवा परमेश्वर हामी सबैलाई अनुग्रह गर्नुभएको होस्। हामी सबैलाई हाम्रो अध्ययनहरूमा र सङ्गतिहरूमा आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ,